एभ्रिवान, नमस्ते, सेवा तपाईँहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो ल्याएर तपाईँहरूको सामु। तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू भन्दै आजको भिडियो स्टार्ट गरेँ। आजको भिडियो चाहिँ तपाईँहरूले थाहा पाइसक्नु होला के को बारेमा छ भनेर। कति मेरो फार्म मात्र देखाउनु है साथीहरू, कति मेरो फार्म देखाउनु होइन। आज चाहिँ मैले मेरो निनिको फार्म मतलब कि फुपूको फार्म देखाउन गइरहेको छु, जेठी फुपूको। हामी चाहिँ सबै परिवार चाहिँ सुँगुर फार्म गर्ने, सुँगुर व्यवसाय गर्ने भइसक्यौँ के। अस्तिसम्म चाहिँ दिदी बहिनी, हामी तिनजना दिदी बहिनी अनि भाइले गर्दै थियौँ भने अहिले चाहिँ हामीले फुपूलाई पनि बोलायौँ यहीँ हामीसँगै गर्नलाई। अनि फुपूले पनि फार्म उताको नयाँ फार्म थियो नि जुन, त्यो फुपूले पनि फार्म बनाइसक्नुभयो र सुँगुर हालिसक्नुभयो र व्यवसाय गरेर स्टार्ट गरिसक्नु भएको छ। अनि म त्यो फार्म तपाईँहरूलाई देखाउन गइरहेको छु। सुँगुरहरू कति छ, के छ अनि कहाँ छ भन्दाखेरि चाहिँ हाम्रै फार्मको नजिक यसकै पल्लोपट्टि छ, नजिकै छ साथीहरू है। अनि देखाउने छु है त, तपाईँहरू लास्टसम्म हेरेर साथ दिनुहोस् साथीहरू। फार्म चाहिँ यही हो हाम्रो निनिको है। यो टनेला, नयाँ टनेला चाहिँ यो मेरो तरकारी खेती गर्ने टनेला हो। तरकारी अलिअलि यसो रोपी खाम भन्ने र आज चाहिँ टनेला हाल्छ होला सायद टनेला हाल्ने। अनि निनिको फार्म चाहिँ एकपाटि मात्रै छ, हाम्रो चाहिँ दुईपट्टि होइन, निनिको फार्म चाहिँ एकपट्टि मात्रै छ। अनि यसमा चाहिँ खोर जम्मा जम्मी 7-8वटा खोर छ साथीहरू होइन। अनि तर सबै पुरा बनाइसक्नु भएको छैन, अब 3टा कि 2टा बनाउनु बाँकी छ खोर चाहिँ। अनि अरू खोरमा चाहिँ सबैमा सुँगुर ट्याप्पै हालिसक्नु भएको छ र उहाँहरूले स्टार्ट गर्नुभएको 2 महिना जस्तो भयो। यस्तो छ है यताको सिन यस्तो छ, खोला तल कुदिरहेको छ भने यता फार्म छ। अनि यहाँबाट यस्तो यहाँ हिँड्ने बाटो भयो, यो कुलो यो सबै लिदी बोक्ने र यहाँ लिदी फ्याल्ने ठाउँ, यहाँ सानो पोखरी छ साथीहरू होइन। यता चाहिँ सानो थोरै खोर्सानी रोप्नु भएको छ। अनि यता फार्म छ। अनि अहिले चाहिँ बिहानको समय भएर चाहिँ एकदमै घाम लागिरहेको छ। अनि यो निनीहरूको सबभन्दा सुरुमा किन्नुभएको सुँगुरहरू लाउनु भएको। अनि अहिले चाहिँ खोर सफा गरेको छैन, फोहोरै फोहोर छ साथीहरू है। अनि पारी मान्छे हिँडिरहेको उहाँ चाहिँ पुसै भन्नाले यहाँ हाम्रो फुपाजु दाना लिएर आउँदै हुनुहुन्छ बिहानको समय, बिहानै दाना लिएर है। अनि यो पाठाहरू चाहिँ यहाँ आएर किन्नुभएको, यो खोरमा फर्स्ट टाइम लगाएको फर्ममा होइन। यो चाहिँ 8,000 गोटाले किनेको, अहिले चाहिँ 15,000, ए 8,000 सरी 11,000 गोटाले किनेको, अहिले चाहिँ लगभग 15-16 हजारको पाठाहरू भइसक्यो साथीहरू है। यहाँ दाना अलिक मजाले पुगेको छैन। सुरु सुरुमा चाहिँ साथीहरू दाना खोज्नु, दाना पुऱ्याउनु चाहिँ एकदमै गाह्रो हुन्छ सुरु सुरु फर्ममा चाहिँ। तर हामी भएर निनीहरूलाई अलिक सजिलो भएको छ, हामी भदैनीहरू भएर। अनि खोरको डिजाइन चाहिँ एकदमै राम्रो छ, स्ट्रेट यसरी हिँड्ने ठाउँ पनि ठुलो भयो, फराकिलो, र दाना हाल्ने ठाउँ पनि उचालिराख्नु परेन, बाहिरबाट हाल्न सकियो है। अनि खोरको ढोकाको कुरा गर्दा ढोका चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ डर निकाल्ने छ। ला उहाँ के झरेछ हौ? छ। यो ड्रम झारेछ हौ सुँगुरहरूले। यो चाहिँ दाना दिने ड्रम हो के, दाना हाल्ने ड्रम। यतापट्टि चाहिँ खोर बनाएको छैन। अनि यो चाहिँ 4टा खोर बनाउनु भएको छ यहाँ चाहिँ। अनि अस्ति भर्खर ल्याउनु भएको पाठाहरू छ, सानो पाठाहरू, एकदमै राम्रो राम्रो पाठाहरू। यो चाहिँ सस्तोमा पाएको साथीहरू, तर टाढोबाट लिएको, काठमाडौँबाट लिएको पाठाहरू हो यो चाहिँ। ए आची त गर्दो रहेछ यो पो त्यो हो, यो हो। अनि जम्मा जम्मी 20वटा ल्याउनु भएको छ। फेरि पाठा त हाम्रो राम्रो, मेरो राम्रो भएछ, फेरि यताको किच्रेछ ला, के भएछ पाठाहरू त। अनि यो चाहिँ सस्तोमा 8,000 गोटा लिएको पाठाहरू है साथीहरू। ए यस्तो सासानो छ क्या, यो चाहिँ सस्तोमा पाएको, टाढो काठमाडौँबाट लिएको पाठाहरू, अस्ति मात्रै भर्खरै ल्याएको। अनि यहाँ चाहिँ रह्यो दुईवटा माउ, यो चाहिँ भर्ना भइसकेको माउ है। अनि भर्ना भइसकेको माउ हो यो चाहिँ, अब 2 महिना पुगेको, त्यो 1 महिना पुगेको। यो चाहिँ सँगै किन राखेको भन्नुहुन्छ भने अहिले चाहिँ खोर बनाउनु बाँस चाहिन्छ नि त साथीहरू, यस्तो बाँस। अनि बाँस ल्याउने बाटो चाहिँ तल खोला कुदिरहेछ नि त, अनि त्यही भएर चाहिँ अब त्यो बाटो बनेपछि चाहिँ बाँस झारेर खोर बनाउनु हुने अरे। अहिले यो फराकिलो ठुलो ठाउँ छ, त्यसैले दुईवटा राख्दा केही पनि त्यस्तो साह्रो असर पार्दैन माउलाई। अब सानो खोर र अलिक साँघुरो भए चाहिँ माउलाई असर पार्थ्यो। यो चाहिँ ठुलो खोर छ र दुईवटा राख्दा केही असर पार्दैन, किनभने यिनीहरू बाझ्दैन पनि, अनि यिनीहरू मतलब जुदाजुद हुँदैन अनि सँगै ढेसाढेस पनि हुँदैन। त्यही भएर चाहिँ यिनीहरूलाई एकै ठाउँ राखेको, नभए चाहिँ माउहरू एकै ठाउँ राख्नु चाहिँ हुँदैन। तर ठुलो खोर छ भने चाहिँ राख्दा हुन्छ। त्यही जस्तो यो हेर्नुहोस् न कति ठुलो खोर छ, यिनीहरूको त छुँदा पनि छुँदैन यिनीहरू होइन, बाच्दा पनि बाच्दैन, त्यस्तो असर पार्ने ऊ हुँदैन। तर खोर चाहिँ ठुलो हुनु पऱ्यो है। अनि यो माउ चाहिँ दुई माउ छ निनिको होइन नयाँ खोरमा। अनि यो दुईवटा माउ छ, एउटा 2 महिना पुगेको, एउटा 1 महिना पुगेको साथीहरू होइन। अनि नयाँ नयाँ खोर चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ है। टनेला भर्खर भर्खर लगाएको, 2 महिना भयो भनौँ न यो फार्म मजाले स्टार्ट हुन थालेको। खोरहरू पनि भत्किएको छैन, बन्ने राम्रो छ है। अनि राम्रै छ यो खोरहरू पनि। अब 1-2 वर्षपछि मात्रै, 1 वर्षपछि मात्रै खोरहरू पनि पुरानो हुँदै जाने होइन। अनि भए त फुक्को छ क्या यो खोर चाहिँ, एकदमै फुक्को होइन। हेर्नु न खोरहरू पनि यस्तो हिलो त्यस्तो हिलो छैन। हाम्रो चाहिँ एकछिन पानी पऱ्यो कि हिलै हिलो हुने क्या। घाम पनि मजाले छिर्ने छ हाम्रो निनीहरूको फार्ममा है। घाम पनि एकदमै राम्रो छिर्छ। विशेष त अब फार्ममा जाडो महिनामा घाम छिर्ने र गर्मी महिनामा हावा छिर्ने हुनुपर्छ नि त फार्महरू बनाएपछि। त्यस्तै छ निनीको चाहिँ राम्रो, एकदमै राम्रो खालको छ है खोर चाहिँ। अनि यो चाहिँ नयाँ निनी, मेरो निनीको नयाँ फार्म हो साथीहरू। नयाँ फार्म कस्तो लाग्यो के लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है त। अनि यहीँ हो निनीको फार्म, अनि यतापट्टि नै हो हाम्रो फार्म, उतापट्टिको हाम्रो फार्म हो यो निनीको फार्म। अनि उता उता नयाँ नयाँ फार्महरू थुप्रै छ है। कस्तो लाग्यो मेरो निनीको फार्म? हाम्रोभन्दा त एकदमै राम्रो छ, खोर पनि ठुल्ठुलो छ अनि सफा पनि छ साथीहरू है। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् है त।